साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकप 2026 को पहिलो खेलमा अल्जेरियासँग खेल्दा धेरैको नजर सुपरस्टार लियोनल मेस्सीतर्फ नै केन्द्रित हुनेछ। नहोस् पनि किन, वर्तमान विश्व फुटबलकै उत्कृष्ट खेलाडी, अर्जेन्टिनालाई 36 वर्षपछि फिफा विश्वकप उपाधि दिलाउने टिमको कप्तान। अनि त्यति मात्र होइन, मेस्सी खेलाडी मात्र नभएर मैदानमा जादुगर जस्तै देखिन्छन्। अल्जेरिया विरुद्ध मैदान उत्रिँदा मेस्सीले नयाँ कीर्तिमान समेत बनाउनेछन्। उनी लगातार 6 फिफा विश्वकप खेल्ने विश्वकै पहिलो खेलाडी बन्नेछन्। साथै विश्वकपमा सर्वाधिक 26 खेल खेल्ने कीर्तिमान पनि मेस्सीकै नाममा छ र अल्जेरिया विरुद्धको खेल विश्वकपमा उनको 27औं खेल हुनेछ। त्यति मात्र होइन, अल्जेरिया विरुद्ध मैदान उत्रिँदा मेस्सीले व्यक्तिगत रूपमा अर्को उपलब्धि पनि हासिल गर्नेछन्। अर्जेन्टिनाको लागि उनको यो 200औं अन्तर्राष्ट्रिय खेल हुनेछ। पछिल्लो समय ह्यामस्ट्रिङमा केही समस्या देखिएपछि मेस्सीले मैत्रीपूर्ण खेलहरूमा कम समय मात्र खेलेका थिए। उनलाई विश्वकपकै लागि भनेर प्राथमिकतामा राखिएको थियो। विश्वकप अघि आइसल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलमा भने मेस्सीले दोस्रो हाफमा मैदान प्रवेश गर्दै गोल गरेका थिए। उनै मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिना फेरि एकपटक विश्वकप जित्ने लक्ष्यसहित अमेरिकामा छ र अल्जेरिया विरुद्ध सुखद सुरुवात गर्दै उपाधि अभियान थाल्नेछ। समूह जेमा रहेका अर्जेन्टिना र अल्जेरिया बीचको खेल नेपाली समय अनुसार बुधबार बिहान 6:45 मा सुरु हुनेछ। विश्व च्याम्पियन अर्जेन्टिना यसपटक विश्वकपमा शीर्ष वरीयतामा रहेर खेल्दैछ। अल्जेरिया 28औं स्थानमा छ। साथै यसपटक अर्जेन्टिना इटाली र ब्राजिलपछि लगातार विश्वकप जित्ने तेस्रो राष्ट्र बन्ने लक्ष्यमा छ। 4 वर्ष अघि कतारमा फिफा विश्वकप उपाधि जित्दै 36 वर्षको खडेरी तोडेको थियो। तर त्यस संस्करणमा अर्जेन्टिना पहिलो खेलमै एसियन राष्ट्र साउदी अरबियासँग अप्रत्याशित रूपमा पराजित भएको थियो। अर्जेन्टिनाका लागि त्यो राम्रो पाठ बनेको थियो र त्यसपछि बाँकी सबै खेल जितेर च्याम्पियन बनेको थियो। त्यसैले अल्जेरिया विरुद्ध पहिलो खेल खेल्दा अर्जेन्टिनाले त्यसलाई हल्का रूपमा भने लिने छैन। अर्जेन्टिना लगातार 14औं र समग्रमा 19औं पटक विश्वकप खेल्दैछ। उता फिफा वरीयतामा 28औं स्थानमा रहेको अल्जेरिया आफ्नो 5औं विश्वकप खेल्दैछ। अल्जेरियाको लक्ष्य भनेको आफ्नो इतिहासमै दोस्रो पटक नकआउट चरणमा पुग्नु हुनेछ। सन् 2014 ब्राजिल विश्वकपमा नकआउट चरण प्रवेश गरेको अल्जेरिया त्यसपछिका दुई संस्करण छनौट हुन सकेन। 12 वर्षपछि विश्वकपमा पुनरागमन गरेको अल्जेरियालाई त्यो त्रासलाई सुखद बनाउन चाहन्छ। अल्जेरियाले त्यसअघि 1982, 1986 र 2010मा विश्वकप खेलेको थियो। मेस्सीको नेतृत्वमा रहेको अर्जेन्टिना पछिल्लो समय लयमा छ। विश्वकप अघि खेलिएको दुवै मैत्रीपूर्ण खेल जितेको थियो भने पछिल्लो 7 अन्तर्राष्ट्रिय खेलमा अर्जेन्टिना अपराजित छ। लियोनल स्कोलोनीको प्रशिक्षणमा रहेको अर्जेन्टिनाले दक्षिण अमेरिकी छनौटमा शीर्ष स्थानमा रहँदै उत्तर अमेरिकाको टिकट काटेको थियो। अर्जेन्टिनाले 18 खेलमा कुल 38 अङ्क जोड्दा मेस्सीले 8 गोल गरेका थिए। विश्वकपमा छनौट भएपछि अर्जेन्टिनाले 7 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दा 21 गोल गरेको छ भने 1 गोल मात्र खाएको छ। अफ्रिकन राष्ट्र विरुद्ध अर्जेन्टिनाको विगत राम्रो छ। अफ्रिकन टिमसँग खेलेको पछिल्लो 6 खेलमा विजय हासिल गरेको छ। सन् 1990मा क्यामरुन विरुद्ध अप्रत्याशित रूपमा 1-0ले पराजित भएपछि अर्जेन्टिना अफ्रिकन राष्ट्रसँग पराजित भएको छैन। यसपटक त्यो लयलाई निरन्तरता दिने लक्ष्यमा अर्जेन्टिना छ। अल्जेरियाले अफ्रिकन छनौटमा आफ्नो समूहमा शीर्ष स्थानमा रहेर विश्वकपमा स्थान बनाएको थियो। छनौटमा यस टोली सबैभन्दा धेरै गोल गर्ने टोली मध्ये एक थियो। स्ट्राइकर मोहम्मद अमौरा 10 गोल सहित अफ्रिकी छनौटमा उच्च गोलकर्ता बने। भ्लादिमिर पेटकोभिकको नेतृत्वमा रहेको अल्जेरिया पछिल्लो समय लयमा छ। विश्वकप अघि भएका 4 मध्ये 3 मैत्रीपूर्ण खेलमा अल्जेरियाले विजय हासिल गरेको थियो। यसबीच अल्जेरियाले युरोपियन राष्ट्र नेदरल्यान्ड्सलाई पनि पराजित गरेको थियो। अर्जेन्टिना र अल्जेरिया बीच अहिलेसम्म एकपटक मात्र खेल भएको छ, जसमा अर्जेन्टिना विजयी भएको थियो। मेस्सीले 2 गोल गरेपछि सन् 2007मा भएको मैत्रीपूर्ण खेल अर्जेन्टिनाले 4-3ले जितेको थियो। अर्जेन्टिनाका लागि यस विश्वकपमा मेस्सी स्वाभाविक रूपमा हेर्न लायक खेलाडी हुन् नै। त्यसबाहेक फरवार्ड जुलियन अल्भारेज अनि युवा खेलाडीहरू Nico Paz, Thiago Almada, Valentin Barco, Giuliano Simeone, Jose Manuel Lopez लगायत खेलाडीहरू पनि हेर्न लायक हुनेछन्। यी खेलाडीहरू पहिलो पटक विश्वकप खेल्दैछन्।